मनोहराको यो सुकुम्बासी बस्तीमा आएका छौँ। काठमाडौँ महानगरपालिकाले यहाँको सुकुम्बासी बस्ती भत्काइरहेको दृश्य हामीले तपाईँहरूलाई केही समय अगाडि मात्रै देखायौँ।
नजानु धराप छ, छोडिदिनु धराप छ क्या त्यो।
दर्शक नमस्कार। यति बेला हामी यो कागेश्वरी मनोहराको यो सुकुम्बासी बस्तीमा आएका छौँ। काठमाडौँ महानगरपालिकाले यहाँको सुकुम्बासी बस्ती भत्काइरहेको दृश्य हामीले तपाईँहरूलाई केही समय अगाडि मात्रै देखायौँ।
सामान बाहिर निकाल्नु।
ए अटो पछाडि, अटो पछाडि, पछाडि। हेर यहाँ मान्छे छैन, हेर यहाँ।
यो पनि हो रे, यो पनि हो रे, हो रे।
ठिक छ, यो मोबाइल पनि राम्रै आएको छ। नमस्कार दर्शकबिन, यति बेला हामी मनोहरा खोलाको छेउमा छौँ र केही बेर अगाडि यहाँ मुठभेडको अवस्था सिर्जना भएको थियो र यहाँनिर अब देख्न सक्नुहुन्छ घरबाट मान्छे निस्किन अलिक गाह्रो भइरहेछ। त्यो कारणले अब हामीले के देखाउन गइरहेछौँ यहाँ। बालेन। यो त के भयो, पुरा पुग्दैन उता, यतैसम्म त हो नि। वाल भत्काउनु होला, वाल त के भन्नु, पछि आउँछ नि वाल।
चलिरहेको क्या हो? दामी हाल्दा सर्ट दामी हाल्यो, यहाँको सर्ट हाल्दा पानी हाल्यो। त्यति धेरै खर्च भयो नि त। दर्शकबिन, अब यति बेला देख्न सक्नुहुन्छ यो घर जुन बिचको देखिरहेको छ नि, त्यो चाहिँ पुरानो घर थियो भनेर अब एकछिन भत्काउन कार्य रोकेको छ। र यो आयो क्या धुलोमा समात न, यो पुरानो हो, अब यसको क्षतिपूर्ण दिनु पऱ्यो नि त। अब महानगर पुरानो घर भत्काइदिनु, पुरानो भन्दा भन्दा पुरानो पनि भत्काउनु
यो होइन, यसलाई पनि
यिनीहरूबाट।
लाल अहिले त नेपाल सरकारले लिएर या जसको पहिला जग्गा थियो उहाँलाई दिने हो।
त्यो।
त्यस कारणले व्यक्तिको जग्गा हो, व्यक्तिको जग्गा बस्नु भएको छ। पुरै काठमाडौँको यहाँ काठमाडौँवासीको काठमाडौँवासीको जग्गा अतिक्रमण गरेको कुरालाई चाहिँ
एउटा कुरा बताउनु न, जस्तो कि यो जस्तो तपाईँहरूले पहिलो पटक सुकुम्बासी बस्तीमा यसरी यो बस्तीहरू भत्काउने क्रम सुरु गर्नुभयो, अब यसपछि पनि अरू सुकुम्बासी बस्ती पनि तपाईँहरूको योजनामा छ कि यो मात्रै हो?
यो चाहिँ हामी निर्णय कार्यान्वयन गर्ने प्रहरी पर्यो। नीतिगत रूपमा चाहिँ निर्णय माथिबाट जे भएर आदेश अहिलेसम्म आजको आदेश यही हो, भोलि अर्को आदेश छ त्यसमा तयार छौँ हामी।
आदेश केही आएको छ कि छैन? पहिलो पटक सुकुम्बासी बस्तीमा जुन तरिकाले यो तपाईँहरूले भत्काउनु भयो, यसलाई त काठमाडौँ महानगरपालिकाले ठुलो सफलता माने होला, किनकि तपाईँहरूले वर्षौंदेखि गरेको प्रयत्न बल्ल सफल भयो।
तपाईँले होइन हामीले मानेको छैन, सुकुम्बासी नै होइन, व्यक्तिको जग्गा कब्जा गरेको, लाल पूर्जा भएको चाहिँ जग्गा कब्जा गरेको, अर्काको सम्पत्ति कब्जा गरेको समस्यालाई
सुन्नु न राजु, कब्जा गर्नुभयो कि समितिले गर्यो एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँहरूले सामान्य ह्युमन राइट्स हेर्नु भएको छैन।
उहाँहरूले
उहाँहरूको सामान चामलहरू तपाईँहरूले डोजर चलाइराख्नु भएको छ, किन उहाँहरूलाई साइड लगाउने गर्ने त हुनुपर्थ्यो नि त,
तपाईँलाई मलाई भनौँ, तपाईँले पछि आउनुभयो होला, यहाँ मिडियाका साथीहरू देख्नु भएको छ, हाम्रो प्रहरीले भित्रबाट सामान निकालेर सकुशल निकाल्दा देख्नु भएको छैन।
होइन? त्यो त देखिन्छ, तर भाषामा त यताउति हुन्छ नि त, अनि सामान्य त गर्नु पर्थ्यो नि त।
उहाँहरूले हामी ह्युमन राइट्सको कुरा गर्दा अर्काको जग्गा
जस्तै चामलै तपाईँहरूले फालिदिनु भएको छ, सुतेर हिँडिरहेको छ।
महानगरले दादागिरी देखायो भनेर भन्ने छ स्थानीयको।
होइन, उहाँहरूले के के भन्नुहुन्छ, अर्काको जग्गा अतिक्रमण गरेर बस्ने मान्छेलाई थप भन्नु केही छैन। धन्यवाद।
फेरि पनि उहाँहरू बस्नुहुन्छ होला नि।